सबैभन्दा चाहिँ चोर डाकाहरूको भनौँ न फटाहरूको चाहिँ निगरानीमा पर्ने। त्यसपछि चाहिँ हामी चाहिँ समन्वयन गर्नलाई हामी डिएसपी साहबसँग आउँदाखेरि डिएसपी साहबले के भन्नु भने तपाईँहरूलाई हामी कहिले पनि सुरक्षा नभएको प्रतिभूति नबढाउने गरेर चाहिँ सुरक्षा चाहिँ हामी दिनरात खटिन्छौँ। तर हाम्रो यहाँ प्रहरी जवानहरू चाहिँ माथि पुरै झ्यालहरू चाहिँ भत्किएको छ। त्यो झ्यालहरूलाई चाहिँ हामीले चाहिँ जवानहरू चाहिँ यो चिसोको मौसममा चाहिँ आएर चाहिँ रुगाखोकी ज्वरो आउन सक्ने सम्भावना छ। त्यसको लागि चाहिँ तपाईँहरूले केही सक्नुहुन्छ भने व्यवसायको तर्फबाट केही सहयोग गरिदिनु भनेर भनिसकेपछि हामीहरूले चाहिँ त्योभन्दा पहिला पनि हामीले मनस्थिति बनाएको थियौँ, तर हामीले चाहिँ केमा गर्ने भन्ने हामीले ठ्याक्कै ठम्माइ चाहिँ थिएन। अनि हामीले युपिभिसी झ्याल अहिले तत्कालै हालिदिन सक्यो भने चाहिँ चिसोको मौसममा हालिदिने भनेर भनेको थियौँ। हामीले जति सहयोग गर्ने अपेक्षा उहाँहरूले राख्नु भएको थियो होला, त्यति त गर्न सकेन। हामीले सम्पूर्ण 200-300 व्यापारीहरूसँग चाहिँ हामीले उठाउँदाखेरि सबै ठाउँमा पुग्न पनि सकेन। पुग्न नसक्दा नसक्दा पनि हामीले केही रकमहरू चाहिँ कलेक्सन गरेर चाहिँ लगभग हामीले चाहिँ 1,11,000 रुपियाँ चाहिँ नगद र एउटा थ्री पिस दराज चाहिँ हामीले चाहिँ चन्द्रागिरी वृत्तलाई चाहिँ हामीले सहयोग स्वरूप उपलब्ध गराएको छौँ। यो चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। हाम्रो चाहिँ
म थोरै थोरै शब्द राख्ला। सम्पूर्ण सरहरूमा नमस्कार। म प्रहरी निरीक्षक किरण सापकोटा। तपाईँहरूले जुन किसिमको यो सहयोग हाम्रो प्रहरी कर्मचारीहरूलाई र जुन यो ब्यारेकको अवस्थामा हामीले पनि हाम्रो तर्फबाट केही गर्न सक्छौँ भन्ने हिसाबले जुन किसिमको एउटा सहयोग गर्नुभएको छ, त्यो सहयोग हाम्रो लागि एकदमै ठुलो सहयोग हो। यसले सम्पूर्ण प्रहरी कर्मचारीहरू लगायत प्रहरी वृत्त थानकोटको उसको लागि एउटा हामीलाई हौसलाको रूपमा पनि हुनेछ र यसलाई चाहिँ हामीले एउटा सदुपयोगको हिसाबले कसरी ब्यारेकलाई अथवा प्रहरी कर्मचारीहरूको हितको लागि गर्न सकिन्छ भन्नेमा चाहिँ हामीले यसलाई गर्नेछौँ।
मिटर जति काटिएको छ त्यति दिनुहुन्छ।
यसलाई मैले लामो भूमिका नबाँधी तपाईँले गर्नुभएको सहयोगको लागि प्रहरी वृत्त थानकोटको तर्फबाट मैले सम्पूर्णहरूमा सुनचाँदी व्यवसायी सङ्घ, चन्द्रागिरी कमिटी लगायत सम्पूर्ण उपस्थितहरूमा धन्यवाद व्यक्त गर्न चाहेँ।
हजुर सुन्नु न, हजुर त्यो यसो सरसँग पहिलोदेखि पनि।
धन्यवाद।